उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले छोटो समयमै देशको जनताको माया, विश्वास र सद्भाव प्राप्त गरेको बताएका छन्। शनिबार रामेछापमा आयोजित अगुवा कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले पार्टी स्थापना भएको करिब 3 महिनामै व्यापक समर्थन देखिएको बताएका हुन्। उनले भने, आज देशैभरि उज्यालो नेपाल पार्टी छोटो समयमा 3 महिनाको समयमा यति धेरै जनताको माया, विश्वास र सद्भाव रहेको छ। त्यो देख्दाखेरि हामी साँच्चीकै अब एक नम्बरको पार्टी बन्न धेरै समय लाग्दैन। उनले अबको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गएको उल्लेख गर्दै आगामी 20-21 दिनको अवधिमा बढीभन्दा बढी सिट जित्ने लक्ष्य रहेको बताए। उनले आफ्नो पार्टीले निर्वाचनपछि सरकारको नेतृत्व गर्ने विश्वास व्यक्त गर्दै उज्यालो नेपाललाई चमत्कारिक पार्टीको रूपमा स्थापित गर्ने दावी गरे। घिसिङले पार्टी अब निरन्तर रूपमा संगठन विस्तारमा केन्द्रित हुने पनि बताए। साथै करिब 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तह निर्वाचनमा उज्यालो नेपाललाई देशको पहिलो पार्टी बनाउने लक्ष्य रहेको उनको भनाइ थियो। सरकारको नेतृत्व गर्नको लागि अब उज्यालो नेपाल एउटा चमत्कारिक पार्टीको रूपमा आउनेछ। अब उज्यालो नेपाल निरन्तर रूपमा संगठन विस्तारमा लाग्नेछ, घिसिङले भने।